नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, पर्यटकीय नगरी पोखरासँगै जोडिएको अर्मला केही समयदेखि चर्चामा छ। त्यहाँका बासिन्दालाई एउटा अनौठो समस्याले सताएको छ। उनीहरू एउटा प्राकृतिक विपदका कारण त्रसित बनिरहेका छन् र त्यो क्रम अझै रोकिएको छैन। त्यहाँको जमिन भाँसिन थालेको 5 महिना पुरा भइसक्दा त्रास र सम्भावित खतरा कम गर्न के के भएका छन्? जमिन भाँसिने क्रम किन रोकिएको छैन? सरकारी तवरबाट के कस्ता पहलहरू भइरहेका छन्? आज हामी त्यसैको फलोअप गर्दैछौँ।
विश्वकै सुन्दर पर्यटकीय गन्तव्य मध्येको एक पोखरा। यसकारण पनि पोखराको चर्चा भइरहन्छ। यो सँगसँगै पोखराको धरातलीय अवस्था र त्यहाँको भौगोलिक बनौटको पनि। पोखरा र आसपासको क्षेत्रको भू बनौट निकै कमजोर भएकाले पोखरामा जुनसुकै बेला पनि प्राकृतिक विपत्ति आउन सक्ने चर्चा पनि नभएका होइनन्। हो, त्यही चर्चालाई थप बल मिल्ने गरी पोखरासँगै जोडिएको अर्मला गाविसको जयमुरेमा मक्सिर 3 गते एकाएक जमिन भाँसिएर ठुलो ठुलो भुवाङ पर्न थाल्यो। सुरुमा त सबैले अचम्म मान्दै के भएको होला भन्दै त्यति वास्ता गरेनन्, तर दिन बित्दै जाँदा जमिन भाँसिने क्रम झन्झन बढ्न थाल्यो र अहिलेसम्म आइपुग्दा 100 भन्दा बढी ठाउँमा जमिन भाँसिएर ठुल्ठुला भुवाङ परिसकेको छ। अहिलेसम्म नभएको घटना भोगेका अर्मला जयमुरेका बासिन्दा वर्षौंदेखि सोही जग्गामा बस्दै आएका थिए, तर अहिले एक्कासी के भयो अचम्ममा परेका छन् उनीहरू। सुरु सुरुमा खेतमा मात्र भाँसिएको थियो, तर बिस्तारै बस्ती नै भाँसिने खतरा बढेपछि 50 घर उच्च जोखिममा छन् भने अहिलेसम्म एक दर्जन परिवार विस्थापित भइसकेका छन्।
यहाँ के हो भने अब हामी आएको नि 40 वर्ष भयो।
यहाँ त हेर्नु न, यहाँ त हेर्नु।
40 वर्षमा चाहिँ नि यत्तिकै भइराखेकै थियो यहाँ। अब अहिले यस्तो भयो, पहिलादेखि त डुब्ने खोलो भन्ने त नाम हो यहाँको है। नभए जाने अब पहिलेका जुगमा यसरी डुबेको थियो र डुब्ने खोलो नाम रहेको हो त अहिले पनि डुब्न आयो त्यो थाहा छैन। अरू कुराको त केही थाहा छैन हामीलाई।
डुब्ने खोला रे।
नाम डुब्ने खोला भन्ने।
तपाईँहरूको यहाँ प्रब्लम र समस्याहरू के के परेछ त्यो भन्नु न, अनि उहाँहरूले हाल्छ नि त।
अब हामीलाई त अब यहीँ जग्गा हुने जति, अब मेरो जग्गा त अलिक तल छ, यहाँ छैन। तर यति एरियामा जाने साह्रै नै सबैको मन रोएको छ क्या, के गर्ने कसो गर्ने भनेका छन्।
हो त नि। अनि
अब के गर्ने हो?
त्यही तपाईँले सरकारले के गर्दै होला जस्तो लाग्छ यहाँको जनताहरूको लागि?
अब यहाँको जग्गा अब सरकारले चाहिँ अब अनुसन्धान गरेर यसलाई चाहिँ नि पुरा चाहिँ नि पुरेर हुने हो कि अब यहाँका यी बासिन्दाहरू अब यी घर हुने जतिलाई चाहिँ नि के गर्नुपर्छ कसो गर्नुपर्छ, मर्मत दिएर हुने हो कि अब यो गइराख्ने अनुसन्धान गर्दाखेरि यो गइराख्ने देखिएको छ कि अब यो पुरेर हुने जस्तो छ कि त्यो आफूहरूले अड्कल गर्ने हो के गर्ने।
आनन्दसँग बसेका थिए। अहिलेसम्म हामीहरू पनि 10-8 वर्ष भयो यहाँ आएको, माथिबाट आएको। यहाँ आएको यतिसम्म केही देखिएन, कहीँ भुन परेको अरूको त्यहाँ केही देखिएको थिएन, आनन्दै थियो। अहिले जाने कहाँको यो जाने कहाँ मुसिक लगाएपछि चुनाव 4 गते चुनाव भयो, 5 गतेदेखिबाट अनि यो भुन पर्न सुरु भएको। अहिले यति छिया छिया परेर जाने जम्मै छिउन परेर जग्गा जति गइसक्यो।
अर्मलासँगै जोडिएको काली खोला जहाँ सङ्लो पानी बग्थ्यो, तर यो जमिन भाँसिने क्रम बढेपछि जमिन मुनिबाट कमेरो मिसिएको पानी बाहिर निक्लेर खोला नै धमिलो भएको छ। उता जमिन भाँसिएर कति ठाउँमा ठुलो पोखरी नै बनेको छ भने अन्य भुवाङहरू पनि पानीले भरिएका छन्। जीविस कास्कीले जमिन मुनिको पानीलाई एकै ठाउँबाट बगाउन डोजर लगाएर नाला खने पनि त्यो उपाय पनि फेल खाएको छ। बरु दिन प्रतिदिन जमिन भाँसिने क्रम झन्झन बढ्दो छ।
यसरी कहिल्यै पनि नदेखेको नसुनेको एउटा बेग्लै प्रकृतिको प्राकृतिक विपद आइपरेपछि अर्मलावासीसँगै सिङ्गो पोखरा नै अचम्ममा मात्र परेको छैन कि कति बेला के हुने हो भन्ने त्रासले आतंक मचाएको छ।
दिन बित्दै जाँदा जमिन भाँसिने क्रम रोकिएला भन्ने थियो, तर त्यो क्रम झन्झन बढ्दै गएको छ। कति बेला कता भाँसिने हो भन्दै स्थानीयहरू आतंकित बनिरहेका छन्। कमजोर भू बनोटका कारण अर्मलाले भोगेको समस्या निकै जटिल छ र यसले सम्पूर्ण पोखरावासीलाई समेत पिरोलेको छ। यसबारे स्थानीयवासी, प्राविधिक र सरकारी अधिकारीको भनाइ सम्बन्धी प्रसङ्ग जोड्नेछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, कास्कीको अर्मला गाविसमा आइपरेको प्राकृतिक विपदको चर्चा गर्दैछौँ आज। 5 महिनादेखि निरन्तर अर्मलामा जमिन भाँसिने र ठुल्ठुला भ्वाङ पर्ने क्रम रोकिएको छैन। एक्कासी आइपरेको यो विपदका कारण जनता त्रासमा छन्। त्रासकै कारण त्यहाँका कतिपय खेत अझै बाँझै रहेका छन्। हुन त अहिलेसम्म कुनै पनि मानवीय क्षति भएको छैन, तर भौतिक क्षति भने निरन्तर भइरहेको छ। नाग रिसाएका कारण यस्तो भएको भन्दै स्थानीयवासीले नाग खुसी पार्ने प्रयास पनि गरे, तैपनि जमिन भाँसिने क्रम रोकिएन। हुन त सरकारी तवरबाट आवश्यक सतर्कता अपनाइएको बताइएको छ, तर ढुक्क हुने अवस्था छैन। जोखिम उस्तै छ र त गुनासो पनि स्थानीयवासीसँग छ।
कास्की जिल्ला अर्मला गाविस वडा नम्बर 1 स्थित यो जैमुरे फाँट। यदि यहाँ प्राकृतिक विपद नआएको हुँदो हो त खेतीपातीको लागि भ्याइ नभ्याइ हुने थियो किसानहरूलाई। तर गत मक्सिर 3 गतेदेखि फाँटमा भ्वाङ पर्न थाल्यो र अहिलेसम्म आइपुग्दा भ्वाङको आकार र संख्या झन्झन बढ्दै गइरहेको छ। भ्वाङ पर्ने क्रम रोक्न स्थानीय स्तरबाट र केन्द्र सरकारकै तर्फबाट थोरै प्रयास भए पनि ती प्रयास सबै विफल साबित भएका छन्। हालसम्म प्राप्त जानकारी अनुसार 5वटा घर पूर्ण रूपमा क्षति भइसकेका छन्। दर्जन बढी परिवार विस्थापित भएका छन् भने धेरै परिवार उच्च जोखिममा छन्। अहिले सडक, खानेपानी, विद्युत लाइन क्षतिग्रस्त भएका छन्। एकातिर क्षति त छनै, अर्कोतिर बढ्दो भ्वाङ पर्ने क्रमले स्थानीयवासीमा त्रास झन्झन बढ्दैछ। सुरु सुरुमा यो विषयमा धेरै निकायले चनाको देखाए, थुप्रै आश्वासन बाँडियो, तर त्यस यता पीडित जनताले राहत एवं क्षति न्यूनीकरणमा खासै सहयोग पाएका छैनन् राज्य एवं स्थानीय निकायबाट। त्यसैले त जोखिम झन्झन बढ्दैछ अनि जनताको गुनासो पनि बढ्दैछ झन्झन।
पहेँले, गुर्दी लगायतका धानहरू एकदम धेरै उत्पादन हुने चाहिँ क्षेत्र हो पहिला। र अहिले चाहिँ अब मानिसहरू त्यहाँ गएर जान सकिने, फेरि भरे फर्किएर आउन सक्ने हो कि होइन भन्ने परिस्थिति यो प्राकृतिकले चाहिँ पारिदिएको छ। र यो चाहिँ हामीलाई अहिले अब खेती गर्नको लागि हाम्रो एउटा माग के पनि छ भने यसलाई चाहिँ खेतीयोग्य छ कि छैन त, अब यसलाई चाहिँ जियो फिजिकलका साथसाथै र यदि चाहिँ छैन भने सम्बन्धित यहाँको चाहिँ उत्पादनदेखि लिएर यहाँको पुरा पूर्ण एउटा भौतिक संरचनाहरू निर्माण भएका कुराहरू छन्, पूर्वाधार खडा भएका कुराहरू छन्। यसमा चाहिँ राज्यले चाहिँ तुरुन्तै यसलाई चाहिँ ध्यान आकर्षण गर्नको निम्ति हामीले माग गरेका छौँ। यदि त्यो स्थिति चाहिँ नि पक्कै नै छैन भने र हाम्रो यसलाई चाहिँ राष्ट्रिय रूपमा राज्यले नै यसलाई लिएर हाम्रो यहाँको चाहिँ उत्पादनका साथसाथै हाम्रो पूर्वाधारहरू कुन ठाउँमा हामीलाई व्यवस्थित ढङ्गले चाहिँ राख्न सकिन्छ, त्यो ठाउँमा मानवीय कर्तव्य पालना गर्नको निम्ति, मानव संसार हुनको निम्ति हामी राज्यसँग माग गरिरहेका छौँ।
प्रारम्भिक चरणमा जीविस कास्कीले डोजर लगाएर नाला खन्ने काम पनि गर्यो, तर त्यसले केही प्रभाव पारेन। सरकारका मुख्य सचिव नै अनुगमनका लागि अर्मला पुगे। 7 सदस्यीय छानबिन समितिले दिनौं लगाएर स्थलगत छानबिन गर्यो, प्रतिवेदन सरकारलाई बुझायो, तर समस्या समाधानका लागि जे हुनुपर्ने हो त्यो हुन सकेको छैन। जनताको गुनासो बढ्दै गएपछि सरकारले 15 लाख रुपैयाँ दियो, तर त्यसले न राहतको महसुस दिलायो न त पर्याप्त रूपमा भ्वाङ पर्नतर्फ रोक्ने काम नै भयो। हुन त आजकल पनि प्राविधिक टोली अर्मला पुग्ने गरेका छन्, तर सामान्य अनुगमन बाहेक केही पनि हुन सकेको छैन।
सतहमा हेर्दाखेरि चाहिँ नि खेतै देख्यौँ, यो मुनि मुनि सुरुङ छ, खाली भइरहेको सुरुङ छ कि, अनि त्यस कारणले त्यो सुरुङ खस्दै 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 गएर यी भ्वाङहरू परेका छन्।
भनेपछि पानी पनि त्यही सुरुङ हुँदै गयो त्यसो भए।
पानी थियो। अब सबभन्दा डरलाग्दो पक्ष के भएर जान्छ भने जस्तो यो पुवालबाट पानी छिर्यो, यो भ्वाङबाट पानी छिरेर त्यो मुनिको सुरुङमा पस्यो भने त अनकन्ट्रोल हिसाबबाट चाहिँ त्यो त अनियन्त्रित भएर त्यो भित्र फेरि अर्को इरोजन हुन्छ त्यहाँ होइन। त्यसले त अनि फेरि अर्कोतिर कता पुवाल पार्छ ठेगान छैन। त्यसलाई चाहिँ भूमिगत रूपमा चाहिँ बनेका ती सुरुङहरूलाई पहिला चाहिँ कहाँ छ ती सुरुङहरू भनेर त्यसलाई चाहिँ नि हामीले चाहिँ नि लोकेट गरेर अनि त्यसलाई चाहिँ प्लग गर्ने, टाल्ने, मुनि नै टाल्ने, ट्रेन्च खनेर टालेर जियो टेक्सटाइल हालेर त्यसलाई चाहिँ ब्लक गर्दै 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 धेरैवटा लेयरमा ब्लक गरेपछि ती सुरुङहरू ब्लक गरेपछि त्यो मुनिबाट पानी जाने क्रम चाहिँ बन्द हुन्छ। र त्योभन्दा माथिल्लो चाहिँ जुन ग्राभेल हामीले यहाँ देख्यौँ, ग्राभेलको चाहिँ एउटा सतह जुन छ त्यसको ग्राभेलको सतहबाट पानी बग्न सक्छ र त्यसरी बग्न दिने भन्नेसम्म हामीले अहिले चाहिँ सोच चाहिँ एउटा चाहिँ कुरा गर्दाखेरि हुन्छ कि भन्ने एउटा चाहिँ सोचेका छौँ।
हो, यत्रो भयावह घटना भएको 5 महिना भइसकेको छ, तर पनि क्षति न्यूनीकरणको कार्यान्वयनमा खासै तदारुकता देखिएको छैन। अहिले त सुक्खायाम भएकाले त्यति वास्ता नगरिएको होला, तर वर्षायाममा पानीको बहाव ठुलो भएको बेला त्यसले निकै डरलाग्दो रूप नलेला भन्न सकिन्न। त्यसैले चोटपछि होइन, अहिले नै खुल्न आवश्यक छ सम्बन्धित निकायको चेत।
हुन त यस बीचमा स्थानीयवासी र सरकारवाला निकायबीच निरन्तर छलफल र समन्वय भइरहेको छ। गत मङ्सिरमै सरकारले अध्ययन समितिको गठन गरी त्यसले केही तथ्य समेत सार्वजनिक गरिसकेको छ। समस्याको मुख्य कारण भूबनोट र अर्मला स्थित काली खोलामा मिसिन जाने पानी जमिनको सतह भित्रबाट बग्नुलाई भनिएको छ। जुन समस्या अहिले जहाँ जहाँ देखिएको छ आसपासका ठाउँमा पनि नहोला भन्न सकिन्न, किनकि त्यस क्षेत्रको भू बनोट नै त्यस्तै छ। त्यस्तो त्रासको अवस्थामा समस्या पूर्ण रूपमा कहिलेसम्म र कसरी समाधान गर्न सकिन्छ प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, बेला बेलामा चर्चा नभएको पनि होइन। पोखरा र आसपासका क्षेत्रको धरातलीय अवस्था जोखिमपूर्ण छ भनेर पटक पटक चर्चा हुने गरेको छ। जमिन मुनि लुकेर बगेको सेती नदी र हिमताल फुटेर बनेको सहर भन्दै पोखराको भू बनोटको बारेमा विभिन्न अध्ययन पनि भएका छन्। तर पछिल्लो समय अर्मलामा जमिन भासिएपछि त्यसको त्रास बढेको छ। अहिलेको मुख्य दायित्व भनेको यो विपदबाट मानवीय क्षति हुन नदिन स्थानीयलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्नु र समाधानको दीर्घकालीन बाटो खोज्नु नै हो। सरकार र सम्बन्धित निकायहरूले त्यसको लागि पहल तथा अध्ययन भइरहेको पनि बताइरहेका छन्। त्यसो भए समस्या कहिले र कसरी समाधान हुन्छ साझा चासोको विषय बनेको छ।
हुन त कास्की जिल्लामा रहेका समथर भूभागहरूमा जमिन भासिने समस्या यो पहिलो र नौलो होइन। यो बाहेक अन्य क्षेत्रहरूमा पनि पटक पटक जमिन भासिएर बस्ती विस्थापित भएका घटनाहरू प्रशस्तै छन्। तर एकैपटक यसरी श्रृङ्खलाबद्ध रूपमा एकै क्षेत्रमा निरन्तर यो प्रक्रिया दोहोरिरहँदा यहाँको भौगर्भिक अवस्थाको विस्तृत अध्ययन अनुसन्धान हुन जरुरी छ। प्राकृतिक रूपमा निम्तिएको विपत्तिको पछाडि यहाँको जमिनको बनोट, प्रकृति लगायत अन्य थुप्रै भौगर्भिक अवस्थाहरू कारक हुन सक्छन्। मानव बस्ती नै जोखिममा पर्ने गरी जमिन भासिएपछि खानी तथा भूगर्भ विभागका अधिकारीहरू त्यहाँ पुगेका थिए। उनीहरूको तर्क थियो, प्राकृतिक रूपमा बगेको पानीको सही निकास नहुँदा यस्तो भएको हुन सक्छ। तर यसलाई दीर्घकालीन रूपमा नियन्त्रण गर्नको लागि निकै लामो समय अध्ययन र विश्लेषण गर्न जरुरी छ। सरकारी अधिकारीहरू अध्ययन टोली नै बनाएर अर्मला पुग्दा स्थानीयवासीमा एउटा नयाँ आशाको सञ्चार भएको थियो।
कम्तीमा विपद व्यवस्थापन र क्षति न्यूनीकरणका लागि प्रभावकारी पहल होला भन्ने, तर त्यसो हुन सकेन। मङ्सिरबाट सुरु भएको जमिन भाँसिने क्रम अझै रोकिएको छैन। यसले स्थानीयलाई अरू त्रास थपेको छ। जमिन भाँसिएपछि उठीबास नै भएकाहरू क्षतिपूर्तिको माग गरिरहेका छन्। हुन त सरकारी अधिकारीकै अध्ययन अनुसन्धान समितिले अध्ययन प्रतिवेदन सरकारलाई बुझाइसकेको छ र समय समयमा यसबारे संसदमा बहस पनि हुने गरेको छ, तर ठोस रूपमा नियन्त्रणको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन।
अर्मलाको बारेमा संसदमा जरुरी सार्वजनिक महत्त्वको विषय पनि प्रवेश गर्यो। मैले विशेष समय लिइकन त्योभन्दा अगाडि पनि कुरा उठाएँ र अरू साथीहरूले पनि उठाउनुभयो। प्रधानमन्त्रीदेखि लिएर अरू मन्त्रीहरूको डेलिगेसन पनि, सामूहिक डेलिगेसन पनि भए। अस्ति जरुरी सार्वजनिक महत्त्वको विषयमा 24 जना मान्य सदस्यहरूले छलफलमा भाग लिइसके पछाडि र मन्त्रीले उत्तर दिइसके पछाडि क्याबिनेटले त्यो जुन प्रस्तावित कामहरू अगाडि बढाउने भनेर त्यसलाई अगाडि बढाएको छ। र मुख्य कुरा के छ भने हामीले खोजेको, हामीले त्यो विषय उठाइरहँदाखेरि 4-5 वटा विषय हो। सबैभन्दा पहिला त्यहाँ किन भुवानहरू परेका छन्, खाल्टाहरू परेका छन्, ती खाल्टाहरू पर्ने कारण पनि फाइन्डिङ गर्नु पर्यो। अलिकति एउटा आयोग भनेर फाइन्डिङ त गरेको छ, अनि त्यसलाई कसरी पुर्न सकिन्छ, त्यहाँ आइरहेको विपदलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यहाँको जुन स्कुल, मान्छेका घरहरू क्षतिग्रस्त भएका छन् उनीहरूलाई कसरी राहत दिन सकिन्छ र कुन ठाउँ कस्तो त्यो कसरी जनतालाई सूचना दिन सकिन्छ। र त्योभन्दा पनि मुख्य कुरा भनेको त्यहाँ त्यसको दीर्घकालीन समाधान के छ, हैन? त्यहाँ कुला बनाउने, ड्रेन बनाउने भनेर भनेको छ त्यो रिकमेन्डेसनमा, त्यो कसरी गर्ने र समग्रमा भन्ने हो भने त्यहाँको जनतालाई आश्वस्त पार्ने एउटा वातावरण बन्नु पर्यो। यो विपदको बेलामा मान्छेले, जनताले सरकार खोज्ने विपदकै बेलामा हो। यदि यस्तो विपद पर्दाखेरि पनि सरकार चाहिँ मौन रहन्छ, सरकारले केही नै गर्दैन भने जनतालाई अनुभूत हुन्छ किन चाहियो सरकार।
समितिलाई प्रभावित क्षेत्रमा तत्काल गर्नुपर्ने रोकथाम या नियन्त्रणका उपायहरू सिफारिस गर्न भनिएको थियो। जोखिमका क्षेत्रहरू पहिचान गरी सो क्षेत्रमा निश्चित गर्नुपर्ने कार्यहरूका साथै प्रविधि अध्ययन गरी तत्काल गर्नुपर्ने कार्यको विस्तृत रूपमा उल्लेख भए पनि कुरा अनुसार काम नहुँदा यो समस्या अरू जटिल हुन सक्छ। समस्या कुनै ठाउँ विशेष भन्दा पनि ठाउँ ठाउँमा हुने यस्ता विपत्ति न्यूनीकरण र व्यवस्थापनको लागि दूरदर्शी कार्ययोजना जरुरी छ। जमिन भाँसिने क्रम नरोकिँदा कतिखेर कुन विपत्ति आइलाग्ने हो भन्ने त्रासमा अर्मलावासीहरू हिजैदेखि छन्।
यो विपद अर्मलासँग मात्रै जोडिएको छैन, टोटल पोखराको कुरा हुनसक्छ। पछाडि खारा, अगाडि खारा पानी सेतीमा बाढी आएर त्यो भयो, होइन? यस्ता घटनाहरू छन् नि त। तपाईँले दार्चुलामा चाहिँ त्यत्रो चाहिँ बाढी आएर चाहिँ सदरमुकाममै बढायो, मैले हाउसमा बोलेको छु यो कुरा। पूर्वी पहाडमा चाहिँ भूकम्पको झड्काले धेरै घरहरूलाई चाहिँ ध्वस्त पार्यो, होइन? यस्ता घटनाहरू, यस्ता विपदहरू पटक पटक आइरहेका छन्। तर ती विपदहरूलाई चाहिँ सामना गर्ने सामर्थ्य हाम्रो राज्यसँग चाहिँ कम छ। त्यसले गर्दाखेरि त्यसमा चासो पनि कम छ। र के कुराबाट उम्कने गरेको छ भने मैले अस्ति हाउसमा बोल्दा नि भनेको थिएँ, 2-4 रुपियाँ दिने, केही क्रिया खर्च दिने, मान्छेलाई राहत भनेर 500 रुपियाँ दिएर चाहिँ अब सब कुरा भयो भन्ने ठान्ने यो मानसिकता चाहिँ एकदम डरलाग्दो कुरा हो। त्यसले गर्दाखेरि विपदमा परेको बेलामा विपद व्यवस्थापनका सन्दर्भमा राज्यले एउटा नयाँ, पहिला 39 सालको ऐन छ, त्यो ऐन पर्याप्त छैन, त्यसलाई संशोधन गर्नुपर्छ। र यसमा गृह मन्त्रालय, भौतिक योजना मन्त्रालय, स्थानीय विकास मन्त्रालय, सिँचाइ, सहरी विभाग, यी सबै, यो सबैलाई पनि लिड गर्न सक्ने गरी एउटा अथोरिटी अथवा एउटा चाहिँ अधिकार सम्पन्न यसको कुनै एउटा मेकानिजम, प्राधिकरण अथवा कुनै एउटा स्ट्रङ मन्त्रालयलाई यसले खालि राहत दिने मात्रै होइन कि टोटल काम गर्न सक्ने गरी एउटा मेकानिजम, निकाय बन्नु आवश्यक छ।
गर्न सकिने कामहरू पनि बेलैमा हुन नसक्दा त्यसले निम्त्याउने परिणाम अरू खतरनाक र घातक हुन सक्छ। त्यसैले बेलैमा ध्यान दिइयोस् र दीर्घकालीन रूपमा नियन्त्रण र न्यूनीकरणका लागि सकारात्मक पहल हुन सकोस्।
कुनै पनि प्राकृतिक विपद बाजा बजाएर आउँदैन, त्यसैले पनि त्यसको असर दीर्घकालीन रूपमा देखिन्छ। यस्ता विपदको असर कम गर्न सरोकारवाला निकायबाट शासक पहल हुन सकेन भने अकल्पनीय अवस्था समेत सिर्जना हुन सक्छ। हुन त अर्मलाको विषयमा स्थानीयले आवाज उठाएका छन्, जनप्रतिनिधिहरूले सुनेका छन्, छलफल, बहस र अध्ययन भएको छ अनि सरकारले पनि चासो दिइरहेको छ। अर्को कुरा, अहिलेसम्म अर्मलामा मानवीय क्षति या त्यस्तो ठूलो भौतिक क्षति पनि भएको छैन। तर यसो भनेर समस्याको गम्भीरतालाई कम आकलन गरियो भने चाहिँ अकल्पनीय क्षति हुन सक्छ। त्यसैले सम्भावित थप दुर्घटनाबाट बचाउन र स्थानीयलाई ढुक्कको सास फेर्न दिन सरकार अनि सम्बन्धित निकायको ठोस र शासक पहल हुनु जरुरी छ। हवस् त, पोखरा सहकर्मी सागर राज तिमल सिन्हाको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको।